हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री भलगमा हजुरहरूलाई। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो लिएर म फेरि पनि आइसकेकी छु। हजुरहरूले दसैँ कसरी मनाउनु भयो, के गरी मनाउनु भयो साथीहरू? अनि मैले चाहिँ हल्का फुल्का भिडियो बनाएँ, अलिअलि भिडियो बनाएर दसैँ मनाइयो रमाइलोका साथ, फ्यामिलीमा बसेर सबै रमाइलोका साथ टिका लगाएर रमाइलो गरेर मनाएँ साथीहरू। त्यस्तो राम्रो राम्रो भिडियो, कति दामी दामी भिडियोहरू बनाउँछु भनेको त भिडियो पनि राम्रोसँग भएन साथीहरू, किनकि मेरो मोबाइल फुल भएर लास्टमा अलिकति टिका लगाएको मात्रै खिच्न पाएँ, अलि फुल भएर अब डिलिट गर्ने कुरो भएन, अनि त्यही भएर बनाउन पाइनँ साथीहरू। अब अर्को साल बिस्तारै बिस्तारै अनि बनाउने छु भिडियोहरू, राम्रो राम्रो बनाउने कोसिस गर्नेछु साथीहरू। अहिले त मलाई थाहै अलि अनुभव नै छैन, अनि त्यसै लाज पनि लाग्छ कि मान्छेहरू अगाडि बोल्न पनि लाज लाग्छ, त्यही एक्लै एक्लै बोल्ने गर्छु, त्यही हो साथीहरू। अनि हजुरहरू पनि राम्रै रमाइलोका साथ मनाउनु भएको होला भन्ने आशा छ। अनि दसैँको आज कति दिन भयो, आज दसैँको चौथो दिन हो कि कति दिन भयो साथीहरू? अझै पाँच पुण्यसम्म टिका लगाउने कार्यक्रम हुन्छ। अनि हाम्रो चाहिँ टिका अब एकै दिनमा भइहाल्यो, अब अरू अन्त अन्त टाढा टाढा जाने, अब मेरो त माइत पनि नजिकै भइहाल्यो, एकै दिनमा आइहाल्यो। अनि टाढा टाढा माइत हुनेहरू त अब अहिले भएको पछाडि जानुभयो होला, आफ्नो घरमा टिका सिका लगाएर जानुभएको होला। अनि अहिले म चाहिँ अहिले चाहिँ खाली बसिरहेको छु साथीहरू। अब टिका लगाउने जाने ठाउँ पनि कहीँ पनि छैन, एकै दिन मात्रै भयो। हाम्रो सबै फ्यामिली बिहान 12 बजेदेखि टिका लगाएको, अब 3 बजे भ्याइएको साथीहरू। हाम्रो त एकै दिनमा भ्याइयो। त्यसपछि अरू अरू अब टाढा टाढा माइत हुनेहरू चाहिँ जानुभएको होला। अनि आज हेर्नु कस्तो पानी परेको थियो कि दसैँको दिन त अलिअलि पानी परेको थियो, अनि त्यसपछि घाम लागेको थियो। अहिले चाहिँ यस्तो मजाको घाम लागेको कि अहिले चाहिँ पानी परेको छैन, चिरिक्क परेको घाम छ। अनि म चाहिँ पसलमा छु साथीहरू, पसल खोलिसकेँ मैले। अनि अरू के गर्ने, के के भिडियो बनाउने थाहा छैन साथीहरू, के गर्ने हो, बिहाल छ, के गर्ने, बसेर पनि झ्याउ लागिसक्यो। अब म के गरौँ, हे भगवान, हे भगवान, कहाँ डुल्न जाने होला? मलाई त बस्दा बस्दा पनि मलाई वाक्क लागिसक्यो, यो पसलमा बस्ने पनि ठिक छैन। सुत्यो, ढाड दुख्छ, उठ्यो, बस्यो, मान्छे आए बेला सामान दियो, त्यसपछि फेरि पल्ट्यो, फेरि सुत्यो। के गर्ने होला यस्तो झ्याउ लाग्ने दिनहरू। के गर्न आइसिस् ओइ ढ्याब्री? के गर्ने साथीहरू, यता उता डुल्न कोही पनि छैनन्, कुरा गर्ने मान्छेहरू पनि, कुरा गर्ने मान्छे नभएर यहाँ झ्याउ लागिसक्यो। बाबु पनि कता गयो, झ्याउ लागिसक्यो साथीहरू बस्दा बस्दा। ल साथीहरू, म चाहिँ हिँडेको, अब यो पसल बन्द गरेर अहिले एकछिन धेरै नभए पनि आधी घन्टाको लागि पसल बन्द गरेर म हिँडेको साथीहरू। मलाई झ्याउ लागिसक्यो एक्लै बस्दा बस्दा, अब के गर्ने, कुरा गर्ने मान्छे पनि सबै बिहा खान गइसके, म चाहिँ गएन। अनि यो कपडा छ, म कपडा लगेर अब जान्छु म टिकटक गराउन, टिकटक बनाउँछु ट्याक्क लाएर, अनि टिकटक बनाएर हाल्छु। कहाँ जान लाग्यो फेरि? यस्तो घाममा कहाँ जान लाग्यो? खै लक्ष्मी, खै लक्ष्मी मम्मी, खै मम्मी जोनगर, अनि माइजू खै? साथीहरू कोही पनि छैनन् यो गाउँका मान्छेहरू, कहाँ गए कहाँ गए यो गाउँका मान्छेहरू, कोही छैनन् यहाँ, कोही छैनन्। यो नामको एउटा बच्चा मात्रै छ, एउटा बाबु मात्रै छ यहाँनिर। भनेपछि अब म एकछिनको लागि टिकटक बनाउन गएँ साथीहरू। अब बन्द गरेर अब घाममा यति राम्रो टिकटक आउँछ। बाबु पनि कता गयो? अनि म चाहिँ अब एकछिनको लागि म बन्द गरेर टिकटक बनाउन गएँ साथीहरू। अब चाहिँ म टिकटक बनाउन हिँडेको, पसल ससल बन्द गरेर। अनि यो कपडामा यो पोलिथिनमा के छ भनेपछि लुङ्गी छ साथीहरू। लुङ्गी लगाएर टक्क लगाएर टिकटक बनाउनु। म टिकटक मात्र बनाउन होइन कि अब बाबुलाई पनि खोज्न जान लाग्छ साथीहरू। अब बाबु त यतै माइततिर आएको छ कि जस्तो लागिरहेछ, एकछिन खोजेर त्यसलाई। अनि म चाहिँ माइततिर जान लाग्छ साथीहरू। हाम्रो माइत जाने बाटो त्यही हो। त्यहाँनिर आइरह बाबु चाहिँ अब खान्छ ल ठिया त्यहाँनिर। किन आएनन्? यो म त यहाँ कुम्लो सुम्लो बोकेर हिँड्दैको। अब एकछिन बनाऊ यही लगाएर। सब बिहा खान गयो, अब हामी यहाँ टिकटक बनाएर बसौँ।
अनि जान सकेन, हिँडिरहेर गए त।
जान्न।
कहाँ गएर आयो तिमीहरू? ल आइज, टिकटक बनाउनु ल अहिले। कहाँ जान लाग्यो? उता आइज। त्यो ए ल साथीहरू, हामी चाहिँ यहाँ चाहिँ आन्टीको घर हो। यसले टङ्गाउनु पनि सक्छ त अनि, यसले टङ्गाएन, यसले नुहाएर आएको आज। साथीहरू, यो चाहिँ आन्टीको घर हो हाम्रो। अनि म चाहिँ टिकटक बनाउन हिँडेको। यसले चाहिँ घाममा त राम्रो आउँछ त नि, टल्के पनि कस्तो राम्रो आउँछ। मेरो मोबाइलमा घाममा आए राम्रो आएदेखि थिनिस् र उसमा के भन्छन् टिकटकमा हालेको बेला।
त्यो साडी लगाएर गएर मन लाग्छ त।
मेरो सारी
घाँस त छ अझै नटङ्गाइदिउँ।
अँ नटङ्गा अझै। जाम यो लगाएर टिकटक बनाऊ बरु माग्न त अलि त्यो थारू ड्रेस।
कहाँ माग्ने?
त्यसलाई लगेको त्यसलाई।
अनि त्यसलाई न आउने भने त नगर त्यो नक्कली त्यो के गरौँला भिडियो बनाउँदैछु क्या।
जाम भ्लग गराउला छ यहाँ मैले यहाँ आफ्नो आफ्नो तालमा।
अरे नहालिस् है।
के भए ए साथीहरू हेर्नु त, ए नक्कलीले लाज मान्छे।
नहाले
के देखिया भन्, के देखिया?
त्यो गराएको यो देखेछ त होइन।
केही देखाएन। पछाडि पुलिस लेखेको छ, पछाडि हेर्न, नेपाल पुलिस भनेर लेखेको छ।
ल म तेरो टिकटक बनाइदिन्छु।
जामिन टिकटक बनाउनु पर्दैन क्या, स्ट्यान्ड लिएर आएको छु मैले। त चाहिँ के गर भनेपछि त थारू ड्रेस ल्या मागेर थारू ड्रेससँग टिकटक बनाउँला क्या। यो लुङ्गी मात्रै ल्याएको छु मैले, लुङ्गी र टी सर्ट लगाएर नाच्ने भनेर। त्यही आफूले जस्तो सिकाउँछ अनि त्यस्तो त सिक्छ नि उनिसा, मम्मीले जस्तो सिकायो त्यस्तो त सिक्छस् तैँले। साथीहरू फाइनली मेरो लुक चाहिँ यस्तो देखियो। अब चाहिँ मैले टिकटक बनाउनेवाला छु थारू ड्रेसमा। निमा मलाई त हाँसो लाग्यो आफै आफै। म चाहिँ अब थारुनी ड्रेसमा लाग्छ।
हेर्न म यस्तो पुरा देखाइदिए कटा कटा देखिया छु कि म भर्खर
तर देखा छैन, देखा छैन क्या, कटाउँछु त म पछि लास्टमा कटाउँछु।
देखिया थिएँ के भर्खर।
तर देखेको त्यस्तो गराउन नि त।
त्यो घिनाउन आयो क्या घर, उयो भान्साको घर घिनाउन
कता पर्छ बाटो यही ठाउँमै पर्छ, कता पर्छ। कस्तो भयो अब, कस्तो राम्रो टिकटक बनाउने अब। अब जाउँ टिकटक बनाउन। Bye bye.
हाल मेरो।
काठमाडौँ। ल साथीहरू, भिडियो के कस्तो लाग्छ माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। साथीहरू म चाहिँ अहिले टिकटक बनाएर आइसकेँ। यहाँ चोकमा, यो चोक भइहाल्यो, मेरो पसल यता भइहाल्यो साथीहरू। अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। तपाईँहरूले कमेन्ट पनि गर्नु न साथीहरू, कमेन्ट गरेर मलाई अलिकति हौसला बढ्ने काम गराइदिनु होला साथीहरू। यस्तै हो, यहाँ छोरो पनि खोजेर ल्याइसकेँ मैले, छोरोलाई पनि भेटाइसकेँ, डुल्ला छोरोलाई पनि भेटाइसकेँ। अनि म चाहिँ अब भ्लग इन गर्न चाहन्छु साथीहरू। अब चाहिँ भ्लग एडिट गरेर म पोस्ट गर्नेवाला छु। अनि हेरिदिनु होला, लाइक गरिदिनु होला। अनि चाहिँ थरुनीको ड्रेस लगाएर या टिकटक बनाएर, थरुनीको ड्रेस लगाएर टिकटक बनाएर साथीहरू मैले हालिसकेको छु। हजुरहरूले हेरिदिनु होला भनेर भन्न चाहन्छु म। Bye bye.